स्क्यान भनेको अब केही त्योहरू त उहाँलाई केही नलागे पनि हुनसक्छ नि त,
मेरै भिना हुनुहुन्छ, उहाँ त बिति जानुभयो। अनि मेरो मम्मी आउनुभएको थियो, मम्मी पनि बिति जानुभयो।
अनि एक्सरे चाहिँ के भन्नुहुन्छ?
अरू सबै बिति गयो क्या त्यहाँ मान्छेहरू।
तपाईँको मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो नि?
बिति जानुभयो उहाँ पनि, एउटा पनि छैन कि बाँचेको मान्छे। पुरै छाङ्गो रहेछ तल।
त्यस्तो
त्यो तलको
हजुरसँग कतिजना टोटल?
त्यो उहाँ 16जना थियो।
16जना। हजुर चाहिँ छतमा बस्नु भएको थियो?
हजुर, दुईजना हामी छतमा बसेका थियौँ।
छतबाट
छतबाट पनि अर्को हजुरसँग बस्नु भए निस्किन सक्नु भएन?
उहाँलाई उही गाडीले तल झराएको बेला उही गाडीले पनि लगिदियो च्यापेर।
तपाईँ यता फर्किनु, उहाँ सट्ट लगिदियो।
म त ठ्याक्कै म पनि गइजान्थेँ, त्यस्तो भिरालो थियो, ठ्याक्कै म रुखको जरो देखेँ अनि त्यसलाई पकाटेर रोकेँ कि म त अड्डेँ त्यस्तो
है अरू ठाउँ पनि लागेको छ घाउहरू एकचोटि हेरौँ है।
हजुर।
है भागमा चोट लागेको छ। अनि
ए यहाँ त
अन्त टाउकोमा त छैन है?
हेर्नु त म थाहा भएन।
छोड्नु छोड्नु छोड्नु, छैन, यो चाहिँ छैन। यो भागमा मेन यो भागमा रहेछ, अनि यता चाहिँ सुन्निरहेछ यो भागमा।
कस्तो
यहाँनिर
अनि चोट त यहाँ चाहिँ धेरै लागेको छ। यो केमा, ढुङ्गामा ठोकिनु भयो कि रुखमा?
खै म थाहा भएन।
थाहा नै छैन। बेहोस हुनुभएको थियो?
हजुर, पुरै माटो त भित्र बसिरहेको थियो।
गाडी तल्लै झरिसक्यो है सबै,
गाडी त हेर्नु मान्छे छैन क्या, लगभग
गाडी त कहाँ पुग्यो कहाँ पुग्यो त्यहाँबाट त।
ड्राइभरहरू
छ
कति 800 किलोमिटर होइन
सबै।
ड्राइभर पनि
तल?
मिटर।
हाम्रै बिना क्या।
800 मिटर।
हेर्नु त भित्र त घाउ त अलि डिप नै छ रहेछ,
सालक पनि भिना हुन्।
हजुर,
यति घाउ चाहिँ यति रहेछ। आ गरेर यस्तो दाँत जमाउँदाखेरि दुखिरहेको छ कि छैन? आ गर्न सक्नुहुन्छ कि नै?
यस्तो गर्नु
हुन्छ नि, यहीँ गर्नु त, यहीँ चबाउनु दुखेको
दुख्छ दुख्छ।
यो पुरा माटोहरू लगाइदिइरहेको म त।
छैन है? ठिक छ, दुखेको त छैन नि? खोल्नलाई गाह्रो त भएको छैन?
अँ, त्यस्तो भयो।
यताको हड्डीहरू भाँचियो भने चाहिँ फेरि खोल्न गाह्रो हुन्छ कि पछि, त्यही भएर यता चाहिँ ठिकै छ है।
हजुर,
यो सिलाउने खालको रहेछ, सफा गरेर सिलाउन मिल्छ।
त्यहाँ अलिकति चोट लागेको छ नि।
त्यही चाहिँ उभा रहेछ।
यहाँ पनि दुखिरहेको पुरै।
यसो गर्ने बेला ल है, यसो गर्ने बेला दुख्छ,
हड्डीहरू त
हजुर,
त्यही त, म त हस्पिटलमा ड्युटीबाट हस्पिटल भर्खर आएको छु।
दुख्छ नि,
यो हस्पिटल यहाँ चेक
यहाँनिर
यहाँनिर दुख्छ,
त्यहाँ त छैन यता होला बरु
त्यो बिरामीलाई त्यो घाइते छ नि, घाइते थियो नि,
ठिक छ
मेरो, त्यो त छैन, यता होला
एक्लै छ।
ठिक छ।
यो भागमा।
यो चाहिँ सामान्य नै छ,
घाउ नै त बाहिर घाउ नै त छैन, तर हजुरको एक्सरेहरू चाहिँ गर्नुपर्छ होला।
सामान्य नै छ।
ल
यो एकछिन कफ ठिकै छ, रोटेटर कफ ठिक छ।
त्यसरी म त एउटा एम्बुलेन्स आएको छ सर,
स्क्यान हेर्थेँ नि एउटै चोटहरू कि फास्ट स्क्यान दुईवटैमा, अनि एक्सरे चाहिँ
त्यहाँको लागि अब लास लिन जानु त होला। यहाँको मान्छे पनि, उहाँको मान्छे आफन्तहरू पनि जानु भएको छ कि त।
यो छातीहरू त दुखेको छैन नि,
त्यो त्यही होला, यो एउटा एम्बुलेन्स त यहीँ छ।
यहाँनिर दुख्यो जस्तो भयो।
हजुर।
यो भागमा दुख्छ नि।
ठ्याक्कै यतिजना थियौँ भन्ने थाहा भयो नि तपाईँलाई नि?
त्यस्तो त्यही 15-16जना त्यस्तै हुनुहुन्छ।
फास्ट स्क्यान चाहिँ एउटा हेरिदिइहाल्नु।
ड्राइभरहरूसँगै 16 जना।